होइन, आइडियल ग्यास लिएँ, ग्यास लिएँ भनेको यसको अर्थ heat the gas at a constant volume so that its temperature increase by dt। मैले कन्सट्यान्ट केमा लिएँ? भोल्युममा। भनेपछि कन्सट्यान्ट भोल्युममा लिएँ भने के भयो यसको अर्थ भन त? कन्सट्यान्ट भोल्युमको अर्थ चाहिँ सिभी भनेर बुझ्नु पर्यो अब हामीले, हो। अब मैले यहाँनिर तिमीहरूलाई हामीले अगाडि चाहिँ स्कुल लेभलमा एउटा फर्मुला पढेर आएको छ, क्यू बराबरी, यहाँ मैले लेखेँ, यो मेरो अक्षर लेखेको बेलामा हेरिराखेँ, यो अहिले म मेटिहाल्छु अथवा मेरो यो सर कहाँ पुग्छ। यो एम गुणन एस गुणन डिटी, मैले यो माउसबाट लेखिरहेको छु डिटी। यो पढाएको छ नि हामीले। क्यू भनेको एमाउन्ट अफ हिट होइन, त्यो हिट कति हामीले सप्लाई गऱ्यौँ अथवा लस गऱ्यौँ भन्ने हो। एम भनेको मास भयो। अब यहाँ चाहिँ ग्यास के भन्नु पर्यो, एस भनेको स्पेसिफिक हिट क्यापेसिटी भन्थ्यौँ। अब यहाँ चाहिँ हामी स्पेसिफिक हिट क्यापेसिटी अफ होइन, अब कसको हो यो ग्यासको सिपी हो कि सिपी भनेर बुझ्नु पर्यो। डिटी भनेको के थियो एकजनाले भन, डिटी भनेको के हो थियो? एस भनेको Yes, thank you, change in temperature, very good, तापक्रमको अन्तर हो।
Change in temperature. Change in temperature.
भनेपछि अब मैले यहाँनिर त्यही कुरालाई यो हिट सप्लाई, यो क्यू भनेको ठाउँमा मैले यहाँ हिट सप्लाई लेखेको छु यहाँनिर, यस, किनभने क्यू भनेको हिट कति लगाइयो त, अनि एम भनेको मास, मास यहाँनिर एमको ठाउँमा मैले एक लेख्नुको कारण के हो, मैले यहाँ हेर त कति मोल भनेको छु मैले 1, त्यही भएर एमको मान यहाँ कति भयो 1। यस, अब यहाँनिर एसको ठाउँमा यहाँ हेर मैले कहाँ देखाउँदैछु, एस भनेको ठाउँमा चाहिँ मैले सिबी लेख्छु, किन भन्दाखेरि मैले यहाँ अहिले चाहिँ के भनेको छु, heat gas at a constant भनेको भोल्युम भनेको छु। हेर त कन्सट्यान्ट भोल्युममा भनेपछि त मैले चाहिँ there is the CP or CV लेख्ने त भन्दाखेरि मैले अहिले कन्सट्यान्ट भोल्युम भनेपछि सिबी लेख्नु पर्यो, यस। अनि यो डी थिटा भन्नु र डिटी भन्नु एउटै हो, यो नोटेसन सङ्केतहरू कहिलेकाहीँ फरक फरक आउन सक्छ। मैले यहाँनिर लेखेको यो डी थिटा भनेको चाहिँ चेन्ज इन टेम्परेचर नै हो, भनेपछि डिटी। सो मसँग के भयो त 1 गुणन सिबी गुणन होइन, सिबी गुणन होइन 1 गुणन 1 गुणन होइन सिबी गुणन डिटी बराबर के भयो त भन्दाखेरि 1 हराइहाल्यो, there is simply CV dt भन्न सकियो हो। अब मैले यहाँनिर एउटा कुरा कन्सट्यान्ट भोल्युम छ, मेरो भोल्युम चाहिँ के गरेको छैन, बदलिएको छैन। याद गर है, मैले कन्डिसन याद गरेँ, एकताले कन्सट्यान्ट भोल्युममा गर्नुपर्ने छ, एकपटक कन्सट्यान्ट प्रेसरमा गर्नुपर्ने छ, किनभने मैले त relation of specific heat capacities भनेपछि त सिपीको पनि हो सिबीको पनि हो नि त यो। अहिले म सिबीको गर्दै रहेछु। अब यहाँनिर वेयर हेर, CV is the specific heat capacity of a gas at a constant volume. Yes, so अब यहाँ हेर, त्यसो भएदेखि मैले अब यो यहाँ मेटिदिन्छु यो, ओके। अब यो तल हेर त, as the constant volume, volume चाहिँ के छ मानौ, यहाँ हेर मैले यहाँ भन्दैछु, एज अ भोल्युम कन्सट्यान्ट भयो भने के गर्न सक्छौँ त अब हामीले भन्दाखेरि, के म लाइनलाई लिन्छु यहाँनिर एउटा हाइलाइटरले है त। Okay, as the constant, okay अलिकति मैले यसलाई फिक्स गरेँ है त। ओके, अब मैले हेर त, as the constant volume, volume चाहिँ कन्सट्यान्ट छ भने gas is heated, it will not perform the external work and the increase in the internal energy. यसले भनेको के हो बुझ्यौ? मैले जब कन्सट्यान्ट भोल्युम छ भने मेरो चाहिँ not perform the external work अरे, यसको अर्थ के हो भने यसलाई बुझ्यो कि बुझेन? मानौ एउटा मैले यहाँनिर एउटा सिलिन्डर बनाउँदैछु है, यसलाई कुरा बुझ। मानौ यो सिलिन्डर रहेछ, यो सिलिन्डरभित्र मेरो के छ, ग्यास छ। अब मेरो यहाँसम्म चाहिँ मेरो मानौ फिक्स के छ, पिस्टन छ, यो पिस्टनको बिर्को भयो है त, यसरी यसलाई मैले यसो गरेको रहेछु। अब मेरो कन्सट्यान्ट भोल्युमको अर्थ के भन त ल? कन्सट्यान्ट भोल्युमको अर्थ त यो भित्र फिल गर्नु हो नि। अब मैले यहाँनिर म फिल गरिदिन्छु, जस्तो यहाँभित्र चाहिँ यहाँनिर यो भोल्युम चाहिँ मेरो जतिको तति हुन्छ अरे, यति नै। यस, यो चाहिँ के छ? फिक्स यति छ। मेरो कन्स्ट्यान्ट भोल्युम हो भने एकदमै ध्यान देऊ है, मैले यो यति यो फिगर मेहनत किन गरिरहेको छु, यो ल्याङ्ग्वेज नबुझिकन हुँदैन। मैले त्यसो गर्ने हो भने यहाँनिर यो बिचमा छ नि कन्स्ट्यान्ट भोल्युम भनेपछि यो भोल्युम अब यहाँबाट उँभो बढ्नेवाला छैन। अब मैले वर्कको डेफिनेसन अघि भन त, कार्य हुनको लागि के हुनुपर्छ भनेको थिएँ? कार्य हुनको लागि त डिस्प्लेस हुनु पर्यो नि त। यो मेरो यो के हुनु पर्यो? सर्नु पर्यो नि। यो पिस्टन त यहाँबाट सरेर यहाँ माथि पुग्नु पर्यो नि, यसरी यहाँ पुग्नु पर्यो नि, यहाँ पुग्यो भने नै कार्य हुन्छ। अथवा यो पिस्टन यहाँ तल झर्नु पर्यो, यहाँ त तल यता झर्नु पर्यो, अनि नै हुन्छ कार्य, होइन र? अब मेरो अहिले कन्स्ट्यान्ट भोल्युम छ भने त यो तल पनि झर्दैन, यो माथि चढेर जानेवाला पनि छैन। यस भनेपछि मेरो अहिले यहाँनिर स्थानान्तरण भन्छौँ नि, डिस्प्लेसमेन्ट भएन। के भएन? डिस्प्लेसमेन्ट भएन। किन? किन भन्दाखेरि मेरो भोल्युम फिक्स छ, यहाँबाट उँभो यो धेरै बढेर माथि चढ्दैन, माथि धेरै भयो भने माथि फुलिएर यो पिस्टन सरेर यहाँ पुग्ने हो, अनि नै डिबी हुन्छ होइन। भनेको मतलब यहाँ वर्क हुन्छ, कार्य हुन्छ होइन, कार्य हुँदैन यहाँनिर। त्यसो भएको कारणले कार्य डिडब्लु बराबर चाहिँ के हुने भयो यो केसमा चाहिँ जिरो हुन्छ। कति बेला? जब मेरो कन्स्ट्यान्ट भोल्युम भएको बेलामा। भोल्युम बदलिँदैन भने मेरो पिस्टन पनि सर्दैन। यसरी पिस्टन माथि या तल नजाने बित्तिकै मेरो स्थानान्तरण नहुने बित्तिकै मेरो वर्क हुन सक्दैन। त्यही भएर डिडब्लुको मान जिरो। त्यही भएर यसले यहाँनिर के लेखेको भन्दाखेरि यहाँ त डियु बराबरी सिभी यो चाहिँ यति हुने भयो भनेर लेख्नु कारण यो। The internal energy is the कति भयो त त्यसो भएदेखि यो चाहिँ हामीले डिक्यूको ठाउँमा यो क्यू हो नि, यसलाई चाहिँ म चाहिँ डियु लेख्न सक्छु। यो कसरी भन्दाखेरि यहाँ हेर है, यो चाहिँ यस्तो हो भनेको हामीले अगाडि फर्स्ट ल पढ्नु पऱ्यो क्या। डिक्यू बराबरी के भनेर पढाएको थियो भन्दा त फर्स्ट ल अफ थर्मोडाइनामिक्स अनुसार भन डियु भन प्लस डिडब्लु। अब डिडब्लु हो भने डिडब्लुको मान हामीसँग कति भयो? ओके, डिडब्लुको मान कति अरे?
0
ओके पूजन, यस भन्दै थियो पूजनले। डिडब्लुको मान कति?
0 0।
डिडब्लुको मान जिरो हो भने यो त हरायो त। यस हरायो भने मसँग के भयो त? डिक्यूको ठाउँमा म के लेख्न सक्छु अब? यहाँनिर डिक्यू थियो, यो डिक्यू भनेपछि डिक्यूको ठाउँमा म यसलाई के लेख्न सक्छु? त्यहाँनिर simply dQ is the now डिक्यूको भन्ने ठाउँमा के लेख्छु? डियु। त्यही भएर यो डिक्यू, यो डिक्यूको ठाउँमा यहाँ डिक्यू थियो भनेर बुझ, यहाँ हिट सप्लाई भनेको त डिक्यू हो नि त। सो मैले यहाँ डिक्यूको ठाउँमा मैले सिम्पली यहाँ के लेख्न सकेँ, यहाँ तल हेर त डियु। त्यही भएर डियु बराबरी सिबिडिटी लेखेको कारण यो। ल, यो एकदमै महत्त्वपूर्ण कुरा हो। कुरा बुझ्यो? यहाँ यो त नबुझिकन धरै छैन, यो त एकदमै आउट क्वेसन जति हो, एकदमै धेरै सोध्ने क्वेसन। यो यहाँनिर मैले किन डियु बराबरी सिबिडिटी लेखेँ, क्लियर भयो? जानुका क्लियर भयो?
Constant pressure.
यस, सिपी भनेपछि अब हामी कन्स्ट्यान्ट प्रेसरमा जान्छौँ। कन्स्ट्यान्ट प्रेसर राखेर के हुन्छ त? Now let the gas त त्यही 1 मोल नै हो होइन र? 1 मोल नै हो भनेदेखि अब हामीले यसलाई के गर्न सक्छौँ त भन्दा 1 मोल ग्यासमा कन्स्ट्यान्ट प्रेसरमा कति हुन्छ त भन्दाखेरि अहिलेकै फर्मुला यो माथिको अहिले मैले देखाएको थिएँ नि, क्यू बराबर एमएसजिटी भनेपछि एमको मान कति? यहाँ हेर्दा म कहाँ देखाउँदैछु? यस, यो एम, यो एमएसडिटी, यही मान, यही फर्मुला यहाँ तल पनि युज गर्दैछु है म। अब यो तल हेर, त्यसो भएदेखि म अब यहाँनिर के गर्छु त भन्दाखेरि तल म यहाँ हाइलाइट तल गर्दैछु। भनेपछि यहाँनिर एमको मान, यहाँ एमको मान कति? एमको मान मैले 1 नै लेखेँ। एसको मान कति? एस बराबर सिभी लेखेको थिएन यहाँ तल हेर, यहाँ मेरो यो देख्दैछौ नि, यो चाहिँ हाइलाइटरले यो तल म रातोले यहाँ कुदाइरहेको छु सिपी, यहाँ सिपी भन्ने ठाउँमा सिपी, किन मैले अहिले कन्स्ट्यान्ट प्रेसरमा गरेको, अनि टेम्परेचर चाहिँ कति? डिटी। यसरी चाहिँ हामीले यसलाई चाहिँ क्यू बराबरी सिपिडिटी भनेर हामीले लेख्न सक्यौँ। कसको लागि? याद गरिराख है, मसँग के के आयो अहिले यो याद गरिराख, तिमीहरू यो लेखे पनि हुन्छ।
Constant pressure.
म नेक्स्ट पेजमा जाँदाखेरि हामीसँग सिबी डियु बराबरी सिबिडिटी आयो भने डिक्यू बराबरी सिपिडिटी आएको छ। ओके ओके, म अब अर्को नेक्स्टमा जान्छु। त्यसो भए अब यसलाई म मेटी पनि दिएँ, यसलाई क्लियर गरिदिएँ। Okay, clear all diagram. त्यसो भएदेखि अब मसँग हेर त यहाँनिरको टर्म कति आउने भयो त अब मसँग भन्दाखेरि, ओके म नेक्स्ट मेरो निकाल्दैछु, मैले अहिले गुगल ड्राइभबाट छु कि गुगल ड्राइभबाट हेर्दैछु। जस्तो यहाँ हेर्दा अहिले मैले डिक्यू बराबर अहिले निकालेको लास्ट टर्म के हो त? सिपिडिटी हो। सिपी भनेको के हो? अब स्पेसिफिक हिट क्यापेसिटी at constant pressure, यसमा नो प्रब्लम। अब मलाई अघि सुरुमै मैले आज अघि फर्स्ट लको उसमा भनेको छु डिडब्लु भनेको पिडिडब्लु डिबी हो, पिडिबी पनि हो है। यो कसरी भन्दा त्यो अगाडि अघि सुरुमा भनेको छु मैले, किनभने अघि त्यो प्रेसरको रिलेसनसिप गरेर मैले त्यो डिबी भनेको चाहिँ ए इन्टु डिएसलाई हो भनेर मैले डिबी भनेर अघि मैले चेन्ज गरेको छु है। अब मसँग हेर त डिक्यूको मान पनि थाहा भयो, यहाँ हेर मैले यसलाई देखाउँदैछु, यहाँनिर डिक्यूको मान पनि मलाई मसँग के भयो थाहा भयो होइन। ओके, डिक्यूको मान पनि थाहा भयो अनि डिडब्लुको मान पनि थाहा भयो। अघि मैले अगाडि चाहिँ मैले डियुको मान निकालेको छु हो। भनेपछि अब मैले यहाँनिर डियुको मान लगेर राख्ने भने यो according to the first law of thermodynamics अनुसार के हुन्छ भन्दा डिक्यू बराबर डियु प्लस डिडब्लु। यस, अब मान राखिदिउँ सबै। डिक्यूको मान कति? सिभिडिटी, सिभिडिटी मैले यहाँ त्यही राखेको छु। यस, यहाँ हेर्दै जाने। डियुको मान कति? अगाडि कति लेखेको थियो अघिल्लो पेजमा? There is the CVdt, यहाँ हेर्दै जाने। र डिडब्लुको मान कति भयो? पिडिभी। क्लियर छ यो कुरा बुझिएको छ नि? मैले मान राखिदिएँ कहाँ लगेर? फर्स्ट ल अफ थर्मोडाइनामिक्सको यो इक्वेसनमा डिक्यू बराबरी डियु प्लस डिडब्लु भन्नेमा। अब म for one mole of the gas, ideal gas, अगाडि मैले यो आइडियल ग्यासको बारेमा तिमीलाई पढाइ पनि सकेको छु अघिल्लो त्यो ग्यास, त्यो काइनेटिक थ्योरी अफ ग्यास अगाडि आइडियल ग्यास इक्वेसन। यो पिभी बराबर के हुन्छ? आरटी। अनि पिभी बराबर एनआरटी चाहिँ कति बेला for n mole of gas भनेको थिएँ मैले। यस, सम्झना छ नि? भनेपछि यहाँनिर हेर त, त्यसो भएदेखि मसँग यो पिभी बराबरी, यो मेरो पिभी बराबर के भयो त? आरटी। सो मैले अब यसलाई डिफ्रेन्सिएटिङ गरिदिन्छु है त। डिफ्रेन्सिएटिङ गर्दाखेरि मेरो कति हुने भयो त? ओके, मैले यसलाई क्लियर गरिदिएँ अरू चाहिँ। त्यसो गर्दाखेरि ओके, मैले यो पिभी बराबर यहाँ हेर त, मसँग चाहिँ जस्तो यहाँ हेर त, अब मैले यो पिभीलाई डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट यहाँ हेर त, differentiating WRT with respect to T on a both side at a constant volume भनेको छु है मैले यहाँनिर। कन्सट्यान्ट केमा? भोल्युममा। भनेपछि अब मसँग यहाँनिर हेर त, त्यसो गर्दाखेरि मसँग कति आउने भयो त भन्दाखेरि कन्सट्यान्ट प्रेसर, यस अब हेर त, constant differentiating with respect to T, कसलाई गर्दैछु म? भोल्युमलाई गर्दैछु। एट अ कन्सट्यान्ट केमा? प्रेसरमा। भनेपछि मेरो प्रेसर चाहिँ के भयो अहिलेको लागि? कन्सट्यान्ट भनेको मतलब चाहिँ यस्तो भयो। अब यसको अर्थ चाहिँ तिमीले के बुझ्नु पर्यो भन्दाखेरि जस्तो मसँग डी फाइभ यक्स होइन, डी फाइभ यक्सका मुनि डिएक्स भएन। अब यस्तो बेलामा हामी के गर्थ्यौँ भन्दा यसको डेरिभेटिभ गर्ने बेलामा यसको स्टेप के यस पछाडि के हुन्छ भन्दा त यस्तो बेलामा त मेरो five अगाडि ल्याउने, यस कन्सटेन्ट भएकोले अगाडि आउँछ, अनि भित्र रह्यो मसँग डिएक्स बाई डिएक्स होइन।
5 by
यसरी भने जस्तै अहिले मेरो चाहिँ यहाँनिर उसले के भनेको छ मलाई ल्याङ्ग्वेजमा भन्दाखेरि यहाँ कन्सटेन्ट प्रेसर भनेको छु। यहाँ ध्यान दिएर कुरा बुझ्नु भनेपछि मेरो प्रेसर कन्सटेन्ट हो भनेको यो 5 जस्तै भयो। 5लाई मैले अगाडि ल्याएँ जस्तै अब मैले यो प्रेसरलाई के गर्न सक्छु? अगाडि यसरी निकाल्न पाउँछु। त्यही भएर मैले पीलाई अगाडि निकालेको, किनभने मैले यहाँ अगाडि मैले भन्दै मैले के भनेको छु? कन्सटेन्ट प्रेसरमा भनेको छु नि त। सो मेरो अब पी अगाडि आयो भने डिभी बाई डिटी, अनि आर त यो आर त युनिभर्सल ग्यास कन्सटेन्ट नै हो, त्यस कारणले यो त आर त अगाडि कन्सटेन्ट, यो 5 निकाले जस्तै निकाल्न पाइहालेँ, त्यहाँ त झन् मैले केही भन्नै पर्दैन। अनि यहाँ म मेरो के भयो त? डिटी बाई डिटी, यसरी चाहिँ मैले यहाँनिर यो निकालेँ। अब त्यसो गर्दाखेरि मेरो के भयो त? डिटी बाई डिटी भनेको त यो 1 हुन्छ, यो यसको भ्यालु कति भयो? Simply that is the 1, यो 1 भयो, आर मात्रै रहन्छ। अनि मसँग पिडिभी बाई डिटी बराबर आर भयो भने मैले क्रस गुणन गरिदिएँ भने यो डिटीले फेरि आरलाई यहाँ के गर्ने भयो? गुणन गर्ने भयो यसरी। त्यसो भएदेखि अब मैले यहाँनिर यसलाई के भन्न सक्छु त भन्दाखेरि अघि मेरो यहाँ हेर्दा माथिको इक्वेसन के थियो त भन्दा अघि माथिको मेरो इक्वेसन त यस्तो खालको थियो। यहाँ हेर सिपिडिटी, यहाँ तल मैले त्यही सारिदिएको छु सिपी, ओके यहाँ हेर सिपिडिटी सिपिडिटी सिबिडिटी बराबर पिबिडिटी थियो। भनेपछि अब मैले पिबिडिटीको ठाउँमा के लेख्न पाएँ? यहाँ हेर मेरो यो रातो कहाँ कुद्दैछ? पिडिबीको भ्यालु चाहिँ कति भयो? आरडिटी। त्यही भएर मैले यहाँ पिडिबीको ठाउँमा आरडिटी राखेको। यहाँ तल मेरो यो हाइलाइट कहाँ हुँदैछ है? स्पोटलाइटले यो आरडिटी। त्यस कारणले गर्दा मैले आरडिटीको मान यहाँनिर पिबिडिटीको ठाउँमा आरडिटी राखेँ।
अब यो राख्ने बित्तिकै मेरो अब कस्तो फर्ममा आयो भन्दाखेरि यहाँ हेर त, मसँग सबै ठाउँमा चाहिँ के भयो त, अब यहाँ डिटी छ। अब मैले डिटी कमन तानिदिन्छु। जस्तो चाहिँ मैले यहाँबाट यो दुइटामा डिटी छ भने डिटी कमन आयो भने के भयो त भन्दाखेरि यहाँनिर हाम्रो ब्राकेटभित्र चाहिँ यहाँनिर मेरो के हुन्छ त, यहाँनिर यो खासमा मैले एउटा स्टेप यहाँ जम्प गरेको छु। यहाँनिर सिभी डिटी हुन्छ र डिटी चाहिँ सिभी प्लस डिटी भित्र रहन्छ र बाहिर डिटी कमन आउँछ। अनि यो डिटी र यो सिपीसँग भएको यो डिटी छ नि, यो डिटी चाहिँ के हुन्छ त, काटिन्छ। यो डिटी डिटी चाहिँ यसरी यो डिटी र डिटी काटिएको। अनि मसँग कति उब्रियो त भन्दाखेरि अब सिपी माइनस, अब यो सिपी भएतिर मैले यसलाई लगिदिएँ होइन, मैले यसलाई चाहिँ अब मैले यो सिपी भएतिर सिबी लगिदिएँ भने के हुन्छ, CP minus CV, CP minus CV हो है यो भी बराबरी are. This is the relation. योलाई चाहिँ हामी मेयर्स फर्मुला भन्छौँ। यो निकाल्ने त कतिपटक सोधेको छ, यो धेरै इम्पोर्टेन्ट क्वेसन हो। ओके, यसरी चाहिँ हामी यिनीहरूलाई चाहिँ निकालेर हेर्न सक्छौँ।